प्रधानमन्त्री दाहालले राजीनामा नदिने, संसदमा विश्वासको मत सामना गर्ने। कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सरकार निर्माण गर्ने भन्दै एमाले र माओवादीका शीर्ष नेताको बैठक बोलाए। प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी गराउन राष्ट्रपति कार्यालय शीतल निवासमा। जसपा नेपालले एमाले कांग्रेसको सरकारलाई समर्थन गर्ने र धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। अब टीएमजे खबर विस्तारमा। कांग्रेस र एमाले बीच नयाँ गठबन्धन निर्माण गर्ने सहमतिपछि राजनीतिक रूपमा संकटमा परेका प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल राजीनामा नदिने भएका छन्। प्रधानमन्त्री दाहालले संवैधानिक प्रावधान अनुसार संसदभित्र विश्वासको मतको सामना गर्ने बताउनु भएको छ। माओवादी पदाधिकारीहरूको बालुवाटारमा बसेको बैठकले सरकार नछोड्ने र विश्वासको मतको सामना गर्ने निर्णय गरेको नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। गलेर सरकार छोड्ने कुरा हुँदैन, संसद फेस गर्नेछौ, संसदमा जसले गणित देखाउन सक्छ त्यसले सरकार चलाउने हो, पौडेलले भन्नुभयो। माओवादीले संविधान संशोधनबारे कांग्रेस र एमाले बीच भएको सहमतिप्रति आशंका व्यक्त गरेको छ। के आवश्यकता पर्यो संविधान संशोधन गर्ने? कतै 2047 को संविधान बिउताउने तर्फ त गइएको होइन। बैठकमा उठेको कुराबारे जानकारी दिँदै पौडेलले भन्नुभयो। उहाँले कांग्रेस एमालेसँग थप कुराकानी गर्ने जानकारी दिनुभयो। धेरै परसम्म मिलेर जाने हो भनिरहेको अवस्थामा एकातिर एक थोक भन्ने, तुरुप एउटा फाल्ने काम अर्को गर्ने कुराको हामी प्रतिवाद गर्छौं, पौडेलले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ सरकार बन्ने संवैधानिक प्रक्रिया सुरु भएपछि सरकारबाट बाहिरिने जनाएको छ। सत्ता सहकार्य गर्ने कांग्रेस एमालेको सहमति मंगलबार बिहान बसेको रासोपा सचिवालय बैठकले नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै मन्त्रीहरूले राजीनामा दिने निर्णय गरेको हो। रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले भन्नुभयो, संवैधानिक रूपमा नयाँ सरकार बन्ने प्रक्रिया अगाडि बढेपछि हामी सरकारबाट बाहिरिन्छौँ। नयाँ गठबन्धनमा रासोपा सहभागी हुन्छ भन्ने प्रश्नमा बुर्लाकोटीले भन्नुभयो, एमाले कांग्रेस सरकारमा सहभागी हुँदैनौ। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा रासोपाका सभापति रवि लामिछाने सहित 4 जना मन्त्री छन्। एमाले कांग्रेसले भने राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्नुपर्ने र त्यसका लागि राष्ट्रिय सहमतिको सरकार बनाइने दावी गरेका छन्। सोमबार मध्यरातमा कांग्रेस र एमाले संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत भएका हुन्। निर्वाचन यता 2 वर्ष नपुग्दै माओवादीबाट आलो पालो धोका पाएका दुवै दलले अब सकेसम्म सबै दललाई समेटेर सरकार बनाउने सहमति गरेका छन्। लामो र सघन गृह कार्यपछि दुई दलका शीर्षस्थ नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले सोमबार मध्यराती 12:15 बजे सहमति पत्रमा हस्ताक्षर गर्नुभएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सरकार निर्माण गर्ने भन्दै एमाले र माओवादीका शीर्ष नेताको बैठक बोलाएका छन्। देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई टेलिफोन गरी मंगलबार हुने बैठकमा सहभागी हुन आग्रह गर्नुभएको छ। सहभागी देउवाले राष्ट्रिय सरकार बनाउने भन्दै प्रधानमन्त्रीलाई तीन दलका शीर्ष नेताको बैठकमा बोलाएको अर्थमन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। सभापति देउवाले राष्ट्रिय सरकार बनाउने भन्दै तीन दलका शीर्ष नेताको बैठक बोलाउनु भएको छ। पुनले भन्नुभयो, हाम्रै नेतृत्वमा राष्ट्रिय सरकार हो कि अर्को हो त्यसमा कुराकानी होला। उहाँले एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्रीलाई गठबन्धन बनाएको बारे औपचारिक रूपमा जानकारी नदिएको दावी गर्नुभएको छ। प्रधानमन्त्रीसँग मंगलबार बिहानको भेटमा पनि ओलीले राष्ट्रिय सरकार बनाउन कोसिस गरेको जानकारी दिनुभयो। राष्ट्रिय सरकार बनाउने प्रयास हो, अरू धेरै केही होइन भनेर ओलीजीले भन्नुभएको रहेछ, उहाँले भन्नुभयो। कांग्रेस सभापति देउवाले बोलाएको बैठकमा ओली र दाहालबीच कुराकानी हुने पनि अर्थमन्त्री पुनले बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। असार 21 गतेसम्म धितोपत्र बोर्ड नियुक्ति प्रक्रिया यथास्थितिमा राख्न र उक्त दिन छलफलमा आउन सर्वोच्चले अल्पकालीन अन्तरिम दिएको हो। धितोपत्र बोर्डको अध्यक्षका प्रत्याशी सन्तोष नारायण श्रेष्ठले दायर गरेको रिटमा मंगलबार सुनवाई गर्दै सर्वोच्च अदालतका अब्दुल अजिज मुसलमानको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द घिमिरेका अनुसार यसअघि सुरु गरिएको नियुक्ति प्रक्रिया रद्द नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरिएको हो। धितोपत्र ऐन अनुसार कम्तीमा 3 जनाको नाम अध्यक्षका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ, तर पहिलो चरणको छनौटमा परेका 5 जना मध्ये 3 जना कार्ययोजना प्रस्तुति तथा अन्तर्वार्तामा उपस्थित नभएपछि सिफारिस समितिले गत शुक्रबार अध्यक्ष चयन प्रक्रिया रद्द गरेको थियो। सरकारले भने अध्यक्ष चयनका लागि फेरि सिफारिस समिति गठन गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी गराउन राष्ट्रपति कार्यालय शीतल निवास जानुभएको छ। कांग्रेस र एमाले बीच नयाँ सत्ता गठबन्धन बनाउने सहमति भएपछि राजनीतिक रूपमा अल्पमतमा परेका दाहाल पार्टीको पदाधिकारी बैठक सकेर बालुवाटारबाट शीतल निवास पुग्नु भएको हो। माओवादी पदाधिकारी बैठकले दुई दलबीच नयाँ सहमति भए पनि प्रधानमन्त्रीले राजीनामा नदिने र संसदमा विश्वासको मतको सामना गर्ने निर्णय गरेको छ। तर कांग्रेस र एमाले भने राजनीतिक रूपमा अल्पमतमा परेकाले राजीनामा दिई मार्ग प्रशस्त गर्न भनेका छन्। दाहालले प्रधानमन्त्री पद नछोड्ने बरु सबै दलसँग संवाद अघि बढाउने रणनीति तय गरेका छन्। जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले आफ्नो पार्टीले एमाले कांग्रेस सहितको सरकारलाई समर्थन गर्ने बताएका छन्। अब बन्ने सरकारप्रति आफ्नो पार्टी सकारात्मक रहेको पनि बताउनुभयो। उहाँले कांग्रेस एमाले गठबन्धनको सरकारमा जाने नजाने भनी पार्टीको बैठकमा टुङ्गो लाग्ने उहाँले बताउनुभयो। पछिल्लो घटनाक्रमलाई पार्टीले सकारात्मक रूपमा लिएको छ। हामीले नयाँ सरकारलाई समर्थन गर्नेछौँ। संसदका दुई ठूला दल कांग्रेस र एमाले संविधान संशोधनको एजेन्डा सहित राष्ट्रिय सहमतिको सरकार बनाउन सहमत भएका थिए। नेकपा माओवादी केन्द्रले मिलेर सरकार बनाउने एमाले र कांग्रेसको सहमति स्वाभाविक र प्राकृतिक नलागेको जनाएको छ। मंगलबार बिहान बालुवाटारमा बसेको पदाधिकारी बैठकपछि माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले कांग्रेस र एमाले बीचको सहमति मुलुकलाई पञ्चगमनतर्फ लैजाने खालका भएको बताउनुभयो। पार्टी पदाधिकारी बैठकमा अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले संक्षिप्त रूपमा पछिल्लो घटनाक्रमबारे ब्रिफिङ गरेको प्रवक्ता समेत रहेको उपाध्यक्ष सापकोटाले बताउनुभयो। उहाँले भन्नुभयो, आजको बैठकमा अध्यक्ष कमरेडले पछिल्लो राजनीतिक घटनाक्रमबारे संक्षिप्त ब्रिफिङ गर्नुभयो, तर अहिले कांग्रेस र एमाले बीच जे जे सहमति भए भनिएका छन् ती त्यति स्वाभाविक लागेको छैन। पहिलो र दोस्रो ठूलो दल मिलेर सरकार बनाउने प्राकृतिक लाग्दैन। समानुपातिक प्रतिनिधित्व लगायतका विषयमा संविधान संशोधन गर्ने सम्मका कुरा अग्रगमन भन्दा पञ्चगमनतर्फ लागिरहेको हो कि भन्ने आशंका उब्जिएको पनि उपाध्यक्ष सापकोटाले बताउनुभयो। सिरहाको नरहा गाउँपालिका 3 खोइया टोल स्थित पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय सुशील मण्डलका 6 वर्षीय छोरा राहुल मण्डल र उनका भान्जा करिब 8 वर्षीय आशिष मण्डल रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले हिजो दिउँसोदेखि हराएका बालक आज बिहान स्थानीय बसन्त यादवको पोखरीमा मृत फेला परेको जानकारी दिनुभयो। मृतकको शव परीक्षणका लागि प्रादेशिक अस्पताल सिरहामा राखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको सापकोटाले जानकारी दिनुभयो। बर्खा लागेसँगै डेंगू संक्रमणको जोखिम बढ्दै गएको छ। डेंगू रोगले महामारीको रूप लिनु अगावै यसको सेरोटाइप पहिचान गर्नुपर्ने विज्ञले औल्याएका छन्। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले डेंगू रोगको सेरोटाइप पहिचान भएमा सोही अनुसार सतर्कता अपनाउन सकिने बताउनुभयो। चिकित्सकका अनुसार पहिलो पटक डेंगू संक्रमण हुँदा अधिकांशमा डेंगूको सेरोटाइप 1 हुन्छ। त्यस्ता व्यक्तिलाई फेरि डेंगू संक्रमण हुँदा अधिकांश सेरोटाइप 2, सेरोटाइप 3 वा सेरोटाइप 4 हुने सम्भावना रहन्छ। यसले मानव स्वास्थ्यमा जटिलता हुने भएकोले डेंगू सेरोटाइपको पहिचान हुनुपर्ने पुनको तर्क छ। डेंगूको सेरोटाइप 1 भइसकेका व्यक्तिको शरीरले रोग प्रतिरोध क्षमता विकास गरिसक्ने भएकाले दोहोरिएर संक्रमण हुँदा फरक सेरोटाइप देखिने विज्ञहरू बताउँछन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले डेंगू रोगको गम्भीर समस्या देखिएको बिरामीको सेम्पल संकलन गरेर राखेको जानकारी दिनुभयो।
उहाँले महिना दिनको सेम्पल संकलन गरेर डेंगूको सेरोटाइप पहिचान गर्ने बताउनुभयो। एकपटक डेंगू संक्रमण भइसकेपछि एन्टिबडी बन्छ, उहाँले भन्नुभयो। त्यही भएर पुनः डेंगू संक्रमण भएमा सेरोटाइप 1 हुँदैन, सेरोटाइप 2 वा 3 हुन सक्छ। हामीले महिना दिनको सेम्पल संकलन गरेर मात्रै डेंगूको सेरोटाइप परीक्षण गर्नेछौँ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार 77 जिल्ला मध्ये 72 जिल्लामा डेंगू संक्रमण देखिएको छ। सन् 2024 को जनवरी महिनादेखि जुन 23 गतेसम्म देशभरका 1268 जनामा डेंगू पुष्टि भएको छ। नेपाल राष्ट्र बैंकले आफ्नो उपादान तथा पेन्सन कोषमा रहेको 45 करोड रुपैयाँ निक्षेपमा राख्ने भएको छ। इजाजत पत्र प्राप्त वाणिज्य बैंक, विकास बैंक र राष्ट्रिय स्तरका वित्त कम्पनीहरूमा एक वर्षका लागि उक्त निक्षेप राख्न चाहेको हो। मंगलबार एक सूचना जारी गर्दै राष्ट्र बैंकले 2081 असार 3 गतेदेखि 2082 असार 3 गतेसम्म कुल 366 दिन मुद्दती निक्षेपमा उक्त रकम राख्ने जनाएको हो। इच्छुक बैंकहरूले उचित ब्याज दर सहित आवश्यक निक्षेपका लागि 2081 असार 21 गतेसम्म अनलाइन आवेदन दिन आह्वान गरेको छ। बैंकको सूचना अनुसार वाणिज्य बैंकहरूका लागि 36 करोड रुपैयाँ छुट्याएको छ भने विकास बैंकहरूका लागि 6 करोड 75 लाख रुपैयाँ र ग वर्गको राष्ट्रिय स्तरका वित्त कम्पनीहरूका लागि 2 करोड 25 लाख रुपैयाँ छुट्याइएको छ। निक्षेप चाहने बैंक तथा वित्तीय संस्था सञ्चालनको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्नेछ भने तोकिएको न्यूनतम चुक्ता पुँजी कायम गरेको र कुल कर्जा लगानीको 5% भन्दा कम खराब कर्जा रहेको हुनुपर्ने राष्ट्र बैंकले शर्त राखेको छ। मणिपाल शिक्षण अस्पताललाई 20 करोड राजस्व छुट दिएपछि पोखरा महानगरपालिकाका अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। मणिपाल अस्पताललाई 20 करोड छुट दिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। अख्तियारले कार्यपालिका बैठकको निर्णय, राजस्व सम्बन्धी अहिलेसम्म भएका निर्णय, राजस्व परामर्श समितिको निर्णय, नक्सा पास लगायतका कागजात नियन्त्रणमा लिएको छ। उपसभामुख इन्दिरा राणा 7 दिने औपचारिक भ्रमणका लागि मंगलबार चीन प्रस्थान गर्नुभएको छ। उपसभामुख राणा चीनको स्वशासित क्षेत्र तिब्बतलाई जुलाई 2 देखि 5 सम्म आयोजना हुने चौथो China Xizang Trans Himalayan Forum for International कर्पोरेसनमा भाग लिन अपराह्न 12 बजे छेन्दुतर्फ प्रस्थान गर्नुभएको हो। उहाँले उक्त फोरममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भ्रमण दलमा प्रतिनिधि सभाका सदस्य सुहाङ नेम्बाङ र उपसभामुखका स्वकीय सचिव कुमार नेपाली पनि सहभागी छन्। फोरममा हिमाली क्षेत्रका यातायात, कृषि तथा औद्योगिक क्षेत्रलाई साझा मुद्दाका बारेमा बहस हुनेछ। उपसभामुख राणा असार 24 गते स्वदेश फर्कने कार्यक्रम छ। कृषि मन्त्रालयमा कार्यरत नेपाल सरकारको राजपत्राङ्कित तेस्रो श्रेणीमा प्राविधिक कर्मचारीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा मंगलबार पनि धरना जारी राखेका छन्। कृषि मन्त्रालयमा समायोजन भएका राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिक कर्मचारीहरूले आफ्नो वृत्ति विकास रोकिएकाले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग गर्दै धरना दिँदै आएका छन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि संघमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूको वृत्ति विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ONM पनि नभएकाले सांकेतिक विरोध स्वरूप धरनामा बसेको कर्मचारीहरूको भनाइ छ। चालु आर्थिक वर्षको अन्तिम समय भएकाले आफूहरूले काम नगरेपछि सरकारलाई दबाब सिर्जना भएको उनीहरूको दावी छ।